मिठो परिचय गरिदिएर जानुभयो शालिका म्याडमलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो क्यान्डिडेट नोमिनेसन तथा फेलोसिप प्रोग्रामका प्रेसाइडिङ अफिसर, हाम्रो क्लबका अध्यक्ष लायन प्रकाश ढुङ्गाना सर, प्रमुख अतिथि मणिश्री रत्न बज्राचार्य सर बाटोमा हुनुहुन्छ, विशेष कारणले गर्दाखेरि चाहिँ उहाँ यहाँ आउन सक्नु भएको छैन, आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी हाम्रा डिस्ट्रिक्टका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर एवं डिस्ट्रिक्ट गभर्नरको क्यान्डिडेट पनि भन्न मिल्छ होइन सर? एकल क्यान्डिडेट भएकोले गर्दा मनोनयन त उहाँले दर्ता गरिसक्नु भएको छैन, तैपनि एकल क्यान्डिडेटले भएको कारणले गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट गभर्नरका चाहिँ उम्मेदवार सुमन भट्ट सर, त्यस्तै हाम्रा डिस्ट्रिक्टका सान पिटिजी ए तथा नोमिनेसन कमिटीका चेयरपर्सन गौतम मान श्रेष्ठ सर, भर्खरै हाम्रो प्रमुख अतिथिज्यू आइपिटिजी मणिश्री रत्न बज्राचार्य सर आइपुग्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँला र उहाँलाई आसन ग्रहणको लागि पनि म अनुरोध गर्दछु। त्यस्तै लायन्स लिडरहरू on the dais, off the dais, हाम्रो डिस्ट्रिक्टलाई एउटा विधिसम्मत रूपमा चलायमान बनाउनु हाम्रो चाहिँ महत्त्वपूर्ण कार्य हो। लायन्स अन्तर्राष्ट्रियको विधि विधान, मल्टिपलको विधि विधान सम्मत रूपमा डिस्ट्रिक्टलाई चाहिँ चलायमान बनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। यसै अनुरूप चाहिँ मैले आफ्नो कार्य गर्नेछु, यसैको लागि पनि मेरो चाहिँ उम्मेदवारी हो। त्यस्तै गरी हामीले हाम्रो डिस्ट्रिक्टलाई सर्वोत्कृष्ट बनाउनै पर्छ, 15वटा डिस्ट्रिक्टमा मात्र होइन, विश्वमा नै नम्बर 1 बनाउनु पर्छ। त्यो आज मात्रै होइन अथवा म गभर्नर बनिराख्दाखेरि मात्रै होइन, गत साल मात्रै पनि सर्भिसका हिसाबले 15वटा डिस्ट्रिक्टमा नम्बर 1 हाम्रो डिस्ट्रिक्ट, मेम्बरसिप ग्रोथका हिसाबले नम्बर 2 डिस्ट्रिक्ट र डिस्ट्रिक्ट एक्सलेन्ट एवार्ड पाउने नेपालका दुईटा मात्रै डिस्ट्रिक्ट थिए, त्यो मध्येमा हाम्रो एउटा डिस्ट्रिक्ट। भनेपछि यो डिस्ट्रिक्ट बनाउनको लागि जुन चाहिँ मनिष सरले चाहिँ मलाई पिआरएन चिफको रूपमा चाहिँ मनोनयन गरेर चाहिँ कार्यभार दिनुभयो, त्यसको आधारमा मैले कार्य गर्ने चाहिँ आफ्नो लिडरसिपलाई निखारता ल्याउने चाहिँ गरेँ। यो सम्भव तब मात्रै भयो कि जब तपाईँहरूले पनि सँगसँगै साथ दिनुभयो। त्यसले गर्दाखेरि हामीले यो डिस्ट्रिक्टलाई एउटा उत्कृष्ट डिस्ट्रिक्टको रूपमा चाहिँ पहिचान बनाउन सक्यौँ डिस्ट्रिक्ट एल बनिराख्दाखेरि। भनेदेखि यो वर्ष पनि हाम्रो डिस्ट्रिक्टलाई उत्कृष्ट डिस्ट्रिक्ट बनाउनु नै पर्नेछ। तर हामी कहाँमा भएका कमी कमजोरीका कारणले गर्दाखेरि आज हाम्रो डिस्ट्रिक्ट 2 महिना अगाडिसम्म नम्बर 8मा थियो, आज आउँदाखेरि नम्बर 10मा पुगिसकेको छ। अझै हामीसँग लगभग लगभग 70 दिन बाँकी छ र हाम्रो डिस्ट्रिक्टलाई यो 15वटा डिस्ट्रिक्टमा नम्बर 1 बनाउने तपाईँ हाम्रै काम हो र यसको लागि म लागि परेको नै छु। किनभनेदेखि मलाई डिस्ट्रिक्ट गभर्नरले यसपालि डिपार्टमेन्ट चिफ सेभ the Bagmati भन्ने दिनुभएको छ र त्यसमा बसेर मैले आफ्नो चुनौतीहरूलाई अवसरको रूपमा बदल्ने पनि कोसिस गरेको छु। र यो भन्दा भन्दै मेरो कार्यक्षेत्रमा नपरे पनि यो वर्ष मैले 35वटा भन्दा बढी क्लबहरूको चाहिँ माइएलसिआईमा चाहिँ रिपोर्टिङ गर्नको लागि सहयोग गरेको छु। पियु 101 नभर्ने 15वटा भन्दा बढी क्लबहरू थिए, ती क्लबहरूमध्येमा आजसम्म पनि हाम्रो चाहिँ 5वटा क्लबको चाहिँ प्रेसिडेन्टहरू हुनुहुन्न। भनेदेखि 10वटा क्लबलाई उहाँहरूको समन्वयमा चाहिँ त्यो कार्य पनि गरेको छु। सायद यो मेरो कार्यक्षेत्रभित्र थिएन होला, तर डिस्ट्रिक्टलाई एउटा उत्कृष्ट डिस्ट्रिक्ट बनाउनुपर्छ भन्ने हेतुले मैले यो आफ्नो चाहिँ आफूमा भएका नलेजहरूलाई चाहिँ अगाडि बाँडेर चाहिँ लिएर गएको छु। र यो वर्ष पनि उत्कृष्ट डिस्ट्रिक्ट बनाउनै पर्छ। मैले अघि नै भने, किनभनेदेखि मलाई सेभ the Bagmati भन्ने चाहिँ डिपार्टमेन्ट दिनुभएको थियो र मैले यो डिस्ट्रिक्टका हरेक कार्यक्रमहरूमा भाग लिएको छु, तर मेरो काम कर्तव्य र अधिकार चाहिँ मलाई दिएको थिएन, स्कुलिङमा पनि दिएन। पछि एडभाइजरी कमिटीको चाहिँ काउन्सिलको मिटिङ भएको थियो, त्यसमा पनि गभर्नर साहबले भन्नुभएको थियो, तपाईँहरूको काम कर्तव्य अधिकार चाहिँ फलानुलाई दिएको छ, प्रिन्ट आउट गरेर दिएको छ, लिनुहोस् भन्नुभयो। तर पछि मैले सोद्धाखेरि चाहिँ त्यो नपाएको चाहिँ उहाँले चाहिँ अनुरोध गर्नुभयो, मसँग छैन, बनाएकै छैन भन्नुभयो। त्यस पछाडि सेकेन्ड क्याबिनेट मिटिङमा मैले दमौलीमा भएको सेकेन्ड क्याबिनेट मिटिङमा मैले गभर्नर साहबलाई सोधेँ, यो सेभ the Bagmati भन्ने डिपार्टमेन्ट दिनुभएको छ, यो डिपार्टमेन्ट चाहिँ एउटा डिस्ट्रिक्टले चाहिँ एउटा ठुलो प्रोग्राम आयोजना गरेर गर्ने हो कि क्लब क्लबलाई गर्ने भनेर मैले क्वेसन गर्दा गभर्नर साहबले भन्नुभयो क्लबहरूलाई मोटिभेसन गर्नुहोस् र क्लबहरूलाई मोटिभेसन गरिसके पछाडि काम त्यसरी गराउनुहोस् भन्नुभयो। त्यस पछाडि म काठमाडौँ आएँ, चारचोटि बागमती सभ्यताको अफिससँग चाहिँ चारचोटि मिटिङ बसेँ। मिटिङ बसेपछि के गर्न सकिन्छ भन्दाखेरि बागमती सफाइको कार्यक्रम प्रत्येक हप्ता चलि नै रहेको छ, तर त्यहाँ भोलिन्टियरहरूको एकदम आवश्यकता रहेको चाहिँ जानकारी पाएँ र त्यसैमा चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ भन्ने पनि लाग्यो। र यसपालिको इन्टरनेसनल प्रेसिडेन्टको चेन्जिङ the world भन्ने नारा पनि के हो भने वातावरण सम्बन्धी नै काम गरौँ भन्ने चाहिँ एउटा सेवाको चाहिँ अगाडि बढाउने चाहिँ उहाँको चाहिँ मुख्य लक्ष्य थियो। त्यही अनुरूप परेको हुनाले र सेभ the Bagmati कार्यक्रम गर्नको लागि चाहिँ मैले धेरै क्लबहरूलाई अनुरोध गरेँ र एउटा डिपार्टमेन्ट चिफको हैसियतले क्लबहरूले आयोजना गरेका कार्यक्रमलाई सम्पूर्ण डिस्ट्रिक्टका लिडरहरू, अफिसरहरूलाई जुन चाहिँ डिस्ट्रिक्ट डाइरेक्टरीमा इमेल थियो त्यसमा चाहिँ त्यो इमेल मार्फत चाहिँ मैले चाहिँ त्यसमा सहभागिताको लागि अनुरोध गरेँ र कति लिडरहरू त्यसमा चाहिँ उपस्थित हुनुभयो आफ्नो कार्यव्यवस्थाको बावजुद पनि भने कति हुन सक्नु भएन। र जम्मा 22वटा क्लबले त्यो कार्यक्रम गर्नुभयो र त्यो कार्यक्रमबाट चाहिँ 7 टन फोहोर चाहिँ हामीले निकाल्न सक्यौँ र महानगरपालिकाले त्यसलाई व्यवस्थापनमा लग्यो। र त्यो कार्यक्रम गर्दाखेरि क्लबका खासै खर्चहरू नआउने, किनभने त्यसमा हामीले भोलिन्टियर सर्भिस मात्रै गर्नुपर्ने, तर हामीले त्यहाँनिर गइसके पछाडि साथीहरूलाई चाहिँ बिहान चिया नास्ता गर्दाखेरि खर्च आउने त्यति मात्र क्लबको हुन्थ्यो। तैपनि यहाँ डिस्ट्रिक्टका केही लिडरहरूले के भन्नुभएको रहेछ भनेदेखि त्यो कार्यक्रममा क्लबलाई सहभागी पनि नगराउनु र त्यो प्रोग्राममा जाँदा पनि नजानु भनेर चाहिँ त्यसरी उर्दी जारी गर्नुभएको रहेछ। एउटा क्लबले कार्यक्रम गर्दाखेरि क्लब सक्सेस हुन्छ कि मनकृष्ण श्रेष्ठ सक्सेस हुन्छ, तपाईँ हामीले सोच्नुपर्ने विषय हो। र त्यो क्लबले गरेको कार्यले एउटा क्लब सक्सेस हुन्छ, त्यस पछाडि त्यो क्लबले गरेको रिपोर्टिङको आधारमा डिस्ट्रिक्ट सक्सेस हुन्छ भनेदेखि त्यो कार्यक्रम गर्नको निमित्त हतोत्साहित गर्ने र नजाऊ भन्ने, कार्यक्रम नगर भन्ने लिडरजीहरूलाई म क्वेसन गर्न चाहन्छु। के डिस्ट्रिक्ट उत्कृष्ट बनाउनको लागि क्लब भएन भनेदेखि सम्भव रहन्छ? त्यसरी हाम्रा डिस्ट्रिक्टका लिडरहरू चाहिँ कार्यक्रममा चाहिँ नगर, यो कार्यक्रममा नजाऊ, यहाँ नजाऊ भन्ने चाहिँ उ गर्नुहुन्छ। उहाँलाई म प्रश्न गर्न चाहन्छु, डिस्ट्रिक्ट उत्कृष्ट बनाउन हो पर्ने हो भनेदेखि क्लबले काम गर्नुपर्छ, लिडरहरूले होइन। क्लबले हामीले उत्प्रेरित गरेर जबसम्म काम गराउन सक्छौँ तब मात्र हामीले डिस्ट्रिक्टलाई चाहिँ उत्कृष्ट डिस्ट्रिक्ट बनाउन सक्छौँ। त्यो कार्य अनुसारको मैले कार्य गरेँ र यो वर्ष पनि अझ उत्कृष्ट बनाउन हामीले 70 दिन्छ, त्यसलाई अझ हामीले क्लबहरूलाई इन्करेज गरेर कार्यक्रम गरेर चाहिँ हाम्रो डिस्ट्रिक्ट उत्कृष्ट बनाउनुपर्छ भने आगामी वर्ष चाहिँ सुमन सरले लिड गर्दै हुनुहुन्छ। सुमन सरको वर्ष पनि उत्कृष्ट वर्ष बनाएर विश्वमा नै नम्बर 1 डिस्ट्रिक्ट बनाउनुपर्छ, त्यसको लागि म कटिबद्ध छु। त्यस्तै त्यस पछाडि आउने गभर्नर हुनुहुन्छ एक नारायण शर्मा दाई हुनुहुन्छ, उहाँको वर्ष पनि उत्कृष्ट वर्ष बनाउनुपर्छ र उत्कृष्ट डिस्ट्रिक्ट हामीले बनाउनुपर्छ। 15वटा डिस्ट्रिक्टमा मात्रै होइन, हामीले विश्व समक्ष नै उत्कृष्ट डिस्ट्रिक्ट बनाउनुपर्छ। त्यसको लागि पहल मेरो आजैदेखि छ, हिजोदेखि थियो र रहिरहनेछ। अर्को भनेको हामीले लायन्स अन्तर्राष्ट्रियबाट ल्याउने परियोजनाहरू चाहिँ हामीले ल्याउन नसकिरहेको कारण चाहिँ छ। यो 15वटा डिस्ट्रिक्ट बनाउनुको मूल उद्देश्य पनि के हो भनेदेखि हामीले लायन्स इन्टरनेसनलबाट धेरैभन्दा धेरै परियोजनाहरू ल्याउन सक्नुपर्छ। त्यसैको लागि चाहिँ बाइफर्केसन भएको हो र बाइफर्केसनको गर्ने क्रममा पनि पर्दा पछाडि बसेर चाहिँ मैले काम गरेको छु। बाइफर्केसनको लागि हाम्रो डिस्ट्रिक्टका गौतमान sir, Mani sir, Suman sir, हाम्रा अग्रज लिडरहरूले नै यो चाहिँ सुरु गर्नुभएको चाहिँ अभियान हो र त्यसको पर्दा पछाडि बसेर कार्य गर्ने व्यक्तित्व चाहिँ म पनि एकजना हुँ र त्यसको लागि मेरो पनि केही न केही योगदान छ। र हामीले अन्तर्राष्ट्रियबाट परियोजनाहरू चाहिँ सकेसम्म धेरैभन्दा धेरै लिएर आउनुपर्छ। परियोजना ल्याउन गाह्रो छ, किनभने परियोजना लेख्नको लागि धेरै मेहनत गर्नुपर्छ। हामीले B1 हुँदैखेरि फोर्थ क्याबिनेट मिटिङबाट चाहिँ आगो खैरेनी हस्पिटलको चाहिँ साइट फर्स्ट अन्तर्गतको चाहिँ आँखा अस्पतालको लागि चाहिँ प्रोजेक्टको लागि चाहिँ पारित गरेका थियौँ। तर अघिल्लो वर्ष पनि त्यसलाई लेखियो, त्यसमा धेरै मेहनत गरियो, अझै त्यसमा धेरै मेहनत गर्दा गर्दा यो वर्षमा आइपुग्दा अब बस्ने लायन्स इन्टरनेसनलको चाहिँ बोर्ड अफ मिटिङमा चाहिँ त्यो प्रस्तुत हुँदैछ भने आजको दिनबाटै हामीले के गर्नुपर्छ भने प्रत्येक क्लबहरूले कहाँ कहाँ कस्ता कस्ता किसिमका चाहिँ परियोजनाहरू हामीले ल्याउन सक्छौँ, लायन्स अन्तर्राष्ट्रियले कस्ता कस्ता परियोजनाहरूको लागि चाहिँ फन्डिङ गर्छ, त्यस्ता परियोजना लेख्न चाहिँ सुरु गर्नुपर्छ। किनकि म गभर्नर भइराख्दाखेरि सुरु गरियो भनेदेखि त्यो परियोजना चाहिँ आउनु चाहिँ अझ वर्षौँ लाग्न सक्छ। भनेदेखि हामीले त्यस्ता परियोजनाहरू लेख्नको लागि चाहिँ आजदेखि पहल गर्ने र अहिलेदेखि पहल गरिरहेको र आबु खैरेनीको योजना लेख्नको लागि पनि मैले भूमिका खेलेको छु। त्यसमा सबैभन्दा धेरै चाहिँ प्रेम सरले चाहिँ त्यसमा चाहिँ भूमिका खेल्नु भएको थियो भनेदेखि अहिले पछिल्लो समय चाहिँ त्यसमा म बसेर चाहिँ कार्य गरिरहेको छु र त्यसलाई अगाडि बढाउने चाहिँ काम गरिरहेको छु। अझ हामीले के गर्नुपर्छ भनेदेखि आजदेखि नै क्लबहरूले चाहिँ के गर्नु, कहाँ कुन ठाउँमा कस्तो खालको चाहिँ आवश्यकताहरू छ त्यसलाई पहिचान गरेर चाहिँ यहाँहरूले पहिचान गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। हामी त्यसलाई त्यो परियोजनाहरूलाई चाहिँ अगाडि लिएर गएर चाहिँ लेखेर चाहिँ छिटोभन्दा छिटो ल्याउने चाहिँ कोसिस गर्छौँ। त्यो भएर चाहिँ मेरो उम्मेदवारी भनेको म गभर्नर भइराख्दा होइन कि आजैदेखि नै, हिजोदेखि नै हामीले परियोजना ल्याउनको लागि पनि हो। र अर्को भनेको हामी डिस्ट्रिक्टमा रहेका सम्पूर्ण लायन्स साथीहरूलाई एकरूपतामा लिएर हिँड्नु पनि पर्छ। किनकि बायसनेसको कुरा गर्ने हो भनेदेखि गत सालको पिबिएसटी स्कुलिङदेखि नै मलाई बायसनेसको चाहिँ सुरुवात गरियो। किनभनेदेखि पौवा होटलमा भएको पिबिएसटी स्कुलिङमा चाहिँ नआऊ भनेर चाहिँ मलाई उर्दी जारी गरियो। त्यस पछाडिका धेरै कार्यक्रमहरूमा यहाँहरूलाई पनि थाहा छ। यसपालि यो साल भएका कुनै पनि मैले चाहिँ इन्स्टलेसनको प्रोग्रामहरू छुट्याएको छैन। स्वास्थ्यका कारणले काठमाडौँमा एउटा इन्स्टलेसन कार्यक्रम र पोखरामा एउटा आँखा पाकेको कारणले छुटाउनु पर्यो भनेदेखि सबै इन्स्टलेसन प्रोग्रामहरूमा गएको छु। अघिल्लो साल चाहिँ साथीहरूसँग क्लबसँग नजिक भएर कार्य गरेको कारणले गर्दाखेरि सम्पूर्णले डाक्नु भएको थियो र धेरै क्लबहरूले मलाई चाहिँ बोल्ने क्रममा पनि राख्नु भएको थियो। उहाँहरूले मलाई खबर गर्नुभएको थियो, तर बिचमा गएर के भनेदेखि नाम काटिने भयो। किन यसरी बायसनेस गरिन्छ? यदि डिस्ट्रिक्टलाई एउटा उत्कृष्ट डिस्ट्रिक्ट बनाउने हो भनेदेखि कसैलाई बायस गरेर होइन, एकरूपतामा लिएर हिँड्न सक्नुपर्छ। त्यो चाहे लाइन लिडरमा होस् अथवा लाइन क्लबमा भएका सदस्यहरूमा होस्। किनभने क्लबमा रहेका हामीले सदस्यहरूलाई पनि एकरूपतामा लिएर हिँड्न सकेनौँ भने त्यो क्लब राम्रोसँग चल्दैन। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि लाइन सदस्यहरूलाई क्लबमा प्रेसिडेन्टले मिलाएर जानुहुन्छ भनेदेखि डिस्ट्रिक्ट गभर्नरज्यूले डिस्ट्रिक्टमा भएका क्याबिनेट भएका सम्पूर्ण लिडरहरूलाई चाहिँ एकरूपतामा लिएर हिँड्न सक्नुपर्छ। एकरूपतामा लिएर हिँड्नको लागि पनि मेरो उम्मेदवारी हो। किनभनेदेखि हुनसक्छ अहिलेसम्म धेरैजनाले आकाङ्क्षा देखाइराख्नु भएको छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको लागि पनि। मैले सबैसँग एक चरण छलफल चलाइ नै सकेको छु, होइन? किनभनेदेखि त्यसमा विभिन्न कुराहरू पनि भएका छन्, होइन? सकभर चुनाव नहोस् भन्ने म पनि चाहन्छु, सर्वसम्मत भएर चाहिँ आउँ भन्ने मलाई पनि लाग्छ र त्यो अनुसारले मैले कार्य पनि गरेको छु। एक चरण सबैसँग बसेको पनि छु आकाङ्क्षीहरूसँग। र भोलि आकाङ्क्षीहरूले छोड्नु भएन, उहाँहरू पनि अगाडि बढिरहनु भयो भनेदेखि चुनाव होला, तर त्यसलाई एउटा चाहिँ स्वच्छ 22 गतेसम्मको लागि मात्रै प्रतिस्पर्धाको रूपमा हेरिन्छ आजदेखि भनेदेखि। त्यस पछाडि 23 गते भइराख्दाखेरि म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर बनिराख्दाखेरि मेरो प्रतिस्पर्धामा आउनुहुने साथीहरूलाई पनि मैले सँगसँगै लिएर मैले देखेका उहाँहरूका कमी र कमजोरीहरूलाई सुधार गरेर लिडरसिपमा लिएर आउने काम पनि मैले नै गर्नेछु। उहाँहरूलाई चाहिँ म सँगसँगै प्रतिस्पर्धामा उत्रिनु भयो भनेर बायसनेस मैले गर्ने छैन। एउटा लिडर त्यो मात्र सक्षम लिडर हो जसले चाहिँ सम्पूर्ण डिस्ट्रिक्टमा भएका लिडरहरूलाई सँगसँगै साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्न सक्यो भने मात्रै डिस्ट्रिक्ट गभर्नर भइराख्दा पनि सक्सेस हुने हो। यदि बायसनेस गरेर जाने हो भनेदेखि कुनै पनि मान्छे चाहिँ डिस्ट्रिक्ट गभर्नर भइराख्दा पनि सक्सेस हुन सक्दैन। त्यसको लागि म कटिबद्ध छु, प्रतिबद्ध छु। सम्पूर्ण साथीहरूलाई, मसँग प्रतिस्पर्धा गर्नुहुने साथीहरूलाई पनि सँगसँगै लिएर उहाँहरूका कमी कमजोरीहरूलाई, मैले देखेका कमी कमजोरीहरूलाई, हुन त उहाँहरू पनि सक्षम हुनुहुन्छ होइन, तर मैले देखेका कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अगाडि लिडरसिपमा लिएर आउने काम पनि मैले गर्नेछु। अर्को महत्त्वपूर्ण काम भनेको पदीय दायित्व अनुसारको चाहिँ काम गर्ने वातावरण पनि दिनुपर्छ। त्यो कामको लागि पनि कटिबद्ध हुनुपर्छ। किनभने डिस्ट्रिक्ट गभर्नर भइराख्दाखेरि डिस्ट्रिक्ट गभर्नरले मात्रै डिस्ट्रिक्ट चलायमान हुने होइन, उहाँले ओभरअल म्यानेजमेन्टको जिम्मा चाहिँ हेर्ने हो भनेदेखि काम गर्ने त तपाईँ हामीले नै हो। किनभने प्रेसिडेन्ट भइसके पछाडि हामी चाहिँ क्याबिनेटमा जान्छौँ। क्याबिनेटमा भइराख्दाखेरि क्याबिनेटका प्रत्येक सदस्यले आफ्नो पद अनुसारको काम गरिदिनु भयो मात्रै डिस्ट्रिक्ट चाहिँ सफल रहन्छ। त्यो अनुसारले पद दिँदाखेरि नै उहाँहरूको कार्यक्षमता हेरेर चाहिँ पद दिनुपर्छ र उहाँको सक्षमतालाई हेरेर चाहिँ पद दिनुपर्छ। त्यसरी दिएको पदलाई फेरि होइन तपाईँले काम गर्न सक्नुहुन्न कि भनेर पछि नभनिकन चाहिँ पद दिइसकेपछि पदीय दायित्व अनुसारको चाहिँ कार्य गर्ने पनि वातावरण उहाँहरूलाई दिने चाहिँ मेरो चाहिँ लक्ष्य छ। अर्को भनेको हाम्रो डिस्ट्रिक्ट चाहिँ अलिकति सद्भाव मैत्री नभएको हो कि होइन, हामीले चाहिँ विभिन्न प्रोग्रामहरू विभिन्न चाहिँ खालका कुराहरू सुनिरहेका छौँ भनेदेखि हामीले हाम्रो डिस्ट्रिक्टलाई सद्भाव मैत्री बनाउनुपर्छ, महिला मैत्री बनाउनुपर्छ, महिलाहरूलाई सम्मान गर्नुपर्छ। हाम्रो डिस्ट्रिक्टमा यालमा परिरहँदाखेरि झन्डै झन्डै हामी 21% चाहिँ महिला सदस्यहरू हाम्रो डिस्ट्रिक्टमा थियो।
आज आउँदाखेरि 27.31% चाहिँ महिला सदस्यहरू हुनुहुन्छ। भनेदेखि यहाँ डिस्ट्रिक्टमा सकभर हामीले 50-50% चाहिँ महिला सदस्य बनाउनुपर्छ। हामीले हाम्रा श्रीमतीहरूलाई लिएर आउनुपर्छ भने श्रीमती ज्यूहरूले पनि श्रीमानज्यूहरूलाई हाम्रो डिस्ट्रिक्टमा लिएर आउनुपर्छ। मैले पनि मेरो श्रीमतीलाई जुन दिन म लाइन्समा प्रवेश गरेको थिएँ त्यही दिनदेखि नै मैले श्रीमतीलाई राखेको हो। किनभनेदेखि महिलाहरूलाई हामीले सम्मान गर्नै पर्छ। उहाँले सहयोग गरिदिनु भएको छ, त्यही भएर चाहिँ मैले लाइन्समा धेरैभन्दा चाहिँ धेरै अगाडि बढ्न चाहिँ सकेको छु। उहाँको साथ र सहयोग नभएको भएदेखि म यसरी लाइन्समा चाहिँ हिँडिराख्न सक्दैन थियो होला। यदि म लाइन्समा बिहान 6 बजे निक्लिन्छु भने पनि मेरो लागि उहाँले खाना 6 बजे तयार गरिदिनुहुन्छ, 5 बजे, 5 बजे, 7 बजे छ। म जतिखेर निक्ले पनि घरमा खाना खाएर मात्र निक्लिन्छु। त्यो मेरो श्रीमती सुषमा श्रेष्ठको कारणले नै सम्भव भएको हो। र महिला दिदीबहिनीहरूलाई म त्यति नै सम्मान गर्छु, त्यति नै आदर गर्छु। म चुरोट खान्न, रक्सी खान्न, होइन, कटिबद्ध छु। किनभनेदेखि यो अन्यथा अरूलाई अन्यथा भन्न खोजेको होइन, अन्यथा नलिदिनु होला। र महिलाहरूलाई नेतृत्वमा लिएरै आउनुपर्छ, तर के भने उहाँहरूमा सक्षमता लिएर आएर उहाँहरूलाई चाहिँ लिडरसिपमा लिएर आउनुपर्छ।
आशा गरौँ, नभड्काउनुहोस्, हामीलाई कुट्न नलाउनु होला, महिलाहरू आयो है, त्यति आशा गर्न पाउँछ हामीले पनि।
हस्, thank you. त्यो भएर चाहिँ महिलाहरूलाई नेतृत्वमा लिएर आउनुपर्छ। महिलाहरूलाई म सम्मान गर्छु, तर उहाँहरूलाई के भने सक्षमता बनाएर उहाँहरूलाई पनि इक्वल अपर्च्युनिटी। धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ लिडरसिपमा आउनु सक्ने, यहाँ डान्सरमा बस्ने, अगाडि बस्ने धेरै महिलाहरू हुनुहुन्छ लिडरसिपमा आउनको लागि तयार पनि हुनुहुन्छ। पालो सिस्टममा होइन, 5-5 वर्षमा होइन, प्रत्येक वर्ष ल्याउनुपर्छ भन्छु मैले त। के भन्छ, तर सक्षमता बनाएर सक्षम बनाएर लिएर आउनुपर्छ। त्यो भएर चाहिँ हाम्रो डिस्ट्रिक्टलाई एउटा महिला मैत्री डिस्ट्रिक्ट, सद्भाव मैत्री डिस्ट्रिक्ट र एउटा उत्कृष्ट डिस्ट्रिक्ट बनाउन पनि मेरो पहल रहनेछ। अर्को भनेको नेतृत्व आफै सक्षम भएर आउनुपर्छ। कसैले यसलाई चाहिँ अब लिडरसिपमा लिएर आउने भन्दैमा चाहिँ लिडरसिपमा ल्याउने होइन, सबैलाई इक्वल अपर्च्युनिटी दिनुपर्छ र इक्वल अपर्च्युनिटी दिन सकियो भनेदेखि हामीले लिडरसिप पनि राम्रो पाउँछौँ। त्यसको लागि मैले पहल गर्नेछु र कसैको आशा भरोसाको भरमा होइन। जस्तो कति साथीहरूले भनिरहनु भएको रहेछ यो फलानु पोस्टमा भइसके पछाडि यो अफिसियल क्यान्डिडेट पनि हो भनेर चाहिँ मलाई धेरै साथीहरूले सुनाउनु भयो। किनभनेदेखि यतिरको डिस्ट्रिक्टमा क्याबिनेट सेक्रेटरी भइसके पछाडि चाहिँ डिस्ट्रिक्ट गभर्नरको चाहिँ अफिसियल क्यान्डिडेट भनिँदो रहेछ, बिवान हुँदा चाहिँ चिफ एडभाइजर हुँदा चाहिँ अफिसियल क्यान्डिडेट भनिन्थ्यो। हाम्रो डिस्ट्रिक्टमा पनि गत साल चिफ एडभाइजरको सर्वसम्मत गर्ने कुरामा परमेश्वर बराल सरको चाहिँ अनुरोधमा मनिश्री सरले चाहिँ एउटा मिटिङ राख्नु भएको थियो, क्या चिफ एडभाइजर चाहिँ सर्वसम्मत बनाऊ भनेर। सर्वसम्मत बनाऊ भनेर चाहिँ त्यो राखिएको मिटिङमा यहाँ भएका धेरै लिडरहरूको चाहिँ त्यसमा सहभागिता थियो र त्यहाँ सर्वसम्मत हुन सकेन। त्यहाँ मैले चिफ एडभाइजरको लागि चाहिँ दाबी पनि गरेको थिइनँ, तर त्यहाँ मैले के भनेको थिएँ भने कसैको उदाहरण जोडेर मैले नाम लिन चाहेन। आज उहाँ आकाङ्क्षी हुनुहुन्छ, जोन चेयरपर्सन भइसके पछाडि उहाँ पनि त भोलि चाहिँ हुनसक्छ, क्लबले भर्खर जोन चेयरपर्सन भएको मान्छेलाई पनि अगाडि सार्न सक्छ र उहाँ पनि त लिडरसिपमा जान सक्नुहुन्छ नि त। के हामीले चाहिँ पहिला नै वर्षौँ अगाडि नै लाइन लगाएर चाहिँ अब गभर्नर यो हुने भनेर चाहिँ पालो लगाएर चाहिँ लाइनमा लगाउने हो? सक्षमता लिडर कसरी आउँछ त्यो भयो भने गभर्नरको मात्र चाकरी गरे पुगेन। अब अर्को वर्ष चाहिँ गण्डकीको पालो, त्यो पनि हाम्रो चाहिँ जेन्टल अन्डरस्ट्यान्डिङ मात्रै हो। गण्डकीको साथीहरूले पनि यो वर्ष चाहिँ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा उम्मेदवारी हाल्न सक्नुहुन्छ, त्यो काहीँ विधानमा त लेखिएको छैन नि हाल्न पाइँदैन भनेर। तर एउटा जेन्टल अन्डरस्ट्यान्डिङले गर्दा उहाँहरूले चाहिँ हाल्नु हुँदैन होला भन्ने मलाई लाग्छ। भनेदेखि हामीले लिडरसिपमा लिएर आउँदाखेरि सर्वसम्मत नभएको कुरालाई अगाडि आएर चाहिँ म चाहिँ डिस्ट्रिक्टको चाहिँ अफिसियल क्यान्डिडेट हो भन्न पनि मिल्दैन होला जस्तो लाग्छ मलाई। किनभनेदेखि सर्वसम्मत भइदिएको भएदेखि चाहिँ हुन त यो कुरा अगाडि प्रकाश पार्नु होला मनिष सरले पनि, सुमन सरले पनि होइन, अरू लिडरहरू पनि हुन्छ, उहाँहरूले पनि प्रकाश पार्नु होला। किनभने सर्वसम्मत नभएको कुरालाई चाहिँ सर्वसम्मत भयो यो चाहिँ लिडरसिपमा आउनु, त्यहाँ 3जनाले चाहिँ चिफ एडभाइजरको लागि दाबी गर्नुभएको थियो, मैले दाबी गरेको थिइनँ। किनभनेदेखि लिडरसिपमा एउटा चिफ एडभाइजरमा दाबी गर्दैमा चाहिँ तपाईँको चिफ एडभाइजर भइ हुँदैमा गर्दाखेरि चाहिँ हुने होइन। गत सालको पनि हाम्रै डिस्ट्रिक्टको उदाहरण हेर्ने हो भनेदेखि चाहिँ गोकर्ण दाई चाहिँ लिडरसिप टिमको चाहिँ चिफ हुनुहुन्थ्यो, अहिलेको चाहिँ चिफ एडभाइजर जस्तै हो।
उहाँलाई तपाईँको चाहिँ अघिल्लो वर्ष एल बनिराख्दाखेरि चाहिँ गण्डकी क्षेत्रबाट ल्याउने भनेर पनि सहमति भएर नै उहाँलाई चाहिँ अगाडि सारिएको पनि हो। तर उहाँलाई त्यो अगाडि आउँदा आउँदै पनि के भन्दा डिसेम्बर महिनामा आउँदा उहाँलाई चाहिँ होइन म गभर्नर बन्न चाहिँ मेरो व्यस्तताका कारणले सक्दिनँ भनेर उहाँले छोड्नुभयो र डिसेम्बर महिनामा चाहिँ उहाँले पोखराका साथीहरूलाई चाहिँ भेला गरेर त्यो बेला चाहिँ गण्डकी क्षेत्रको चाहिँ पालो थियो, भेला गरेर ल मैले छोड्दैछु हजुर अरू अगाडि बढ्नुहोस् भनेर चाहिँ सार्नुभयो। त्यसले गर्दाखेरि अगाडिदेखि नै होइन कि सबैलाई इक्वल लिडरसिपमा आउनेहरूलाई इक्वल अपर्च्युनिटी दिएर अगाडि बढाउनु पर्छ र उहाँहरूलाई समान अवसर दिनुपर्छ। यस्तो होस् कि ल चारजना भयो भने पनि लिडरसिपमा आउनु चारजना चाहिँ इच्छुक रहनुभयो भने उहाँहरूलाई समान अवसर दिने हो भनेदेखि उहाँहरूले गरेको कार्यक्षेत्रमा आएर चाहिँ भोलि चाहिँ के हुनसक्छ भनेदेखि एक्लै अरूलाई सहयोग गर्ने वातावरण हुनसक्छ नि। तपाईँले धेरै राम्रो काम गर्नुभयो, तपाईँ अगाडि लिडरसिपमा बढ्नुहोस् यो वर्ष, म चाहिँ अर्को वर्ष अझ सिकेर आउँला भन्ने हुनसक्छ। त्यसरी चाहिँ हामीले चाहिँ के हो भनेदेखि स्वचालित नेतृत्वको चाहिँ उ गर्नुपर्छ, परिचालित नेतृत्वको होइन। त्यसको लागि मैले पहल गर्नेछु। यहाँहरू सम्पूर्णलाई जसलाई लिडरसिपमा जान चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ इक्वल अपर्च्युनिटी दिएर चाहिँ अगाडि जाने चाहिँ काम गर्नेछु। हो, अघि रोहन सरले पनि भन्नुभयो हामीले सदस्य चाहिँ गुणस्तरीय र क्लब गठनहरू गुणस्तरीय गर्न नसकेको त्यो तितो यथार्थै हो। हामीले लिएर आउँदाखेरि के भनेदेखि गभर्नर साहबहरूलाई पनि त्यसको चाहिँ प्रेसर हुन्छ होला होइन, यतिजना मेम्बर थप्नुहोस्, यतिवटा क्लब थप्नुहोस्, यो एवार्ड दिन्छु भनिरहेको छ। हामीले यो परिपाटीलाई अलिकति चेन्ज गर्नुपर्छ, अन्यथा नलिनु होला सरहरूले होइन। किनभनेदेखि हाम्रो डिस्ट्रिक्टमा आज आउँदा 105वटा क्लब छ र हाम्रो आजको डेटमा नेट ग्रोथ हेर्ने हो भने 205 छ। भनेको प्रत्येक क्लबले मेम्बर ड्रप नगरिदिने हो र दुई दुईजना मात्रै थपिदिने हो भने 210जना सदस्य त त्यत्तिकै वृद्धि हुन्छ नि होइन। यदि क्लब प्रेसिडेन्ट बनिराख्दाखेरि उहाँलाई विभिन्न लोभ लालचनाहरू नलगाएर हामीले मेम्बर अस्वस्थ प्रतिस्पर्धा गरेर मेम्बर थप्न लगाएनौँ भनेदेखि राम्रा मेम्बरहरू जसले चाहिँ वर्षौँ वर्ष चाहिँ क्लब छोडेर नजाने मेम्बरहरू थप्न सक्यौँ भने एकजना मात्रै थप्नुहोस्, दुईजना मात्रै थप्नुहोस्, तिनजना थप्नुहोस्, तर त्यो सदस्यले लायनिजम छोडेर नजाओस् भन्न सकियो भनेदेखि हामीले चाहिँ डिस्ट्रिक्टलाई उत्कृष्ट बनाउन धेरै मेहनत गरिराख्नै पर्दैन। गत सालको पनि कुरा गर्ने भने लगभग हामीले 800 चाहिँ मेम्बर थप्न सकेका थियौँ, तर हामीले नेट ग्रोथ कति गर्न सक्यौँ, 265जना मात्रै नेट ग्रोथ गर्न सक्यौँ। यो वर्ष नै झन्झन्डै हामीले 500 भन्दा बढी मेम्बर त थपिसकेका छौँ, तर आज हाम्रो डिस्ट्रिक्टमा 210जना 5जना मात्रै चाहिँ नेट ग्रोथ छ भनेदेखि हाम्रो मेम्बर थप्ने पनि त्यत्तिकै उचाइमा छ र मेम्बर झर्ने पनि के छ भनेदेखि त्यत्तिकै डाउनफल छ। र यसलाई हामीले के गर्नु पर्यो भनेदेखि सकभर प्रेसिडेन्ट हुँदाखेरि चाहिँ ठिक्क मेम्बर थप्नुहोस्, दुईजना थप्नुहोस्, चारजना थप्नुहोस्, पाँचजना थप्नुहोस्, तर कहिले पनि क्लब छोड्न नसक्ने चाहिँ मेम्बर थप्नुहोस् भन्नु पर्यो र त्यसरी इन्करेज गर्नु पर्यो। र क्लब खोल्दा पनि बन्द नहुने खालका क्लबहरू खोल्न सक्नु पर्यो। त्यसको लागि मेरो चाहिँ पहल रहनेछ। साथीहरूलाई पनि के छ भनेदेखि सम्पूर्ण साथीहरूलाई, लिडरहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले मेम्बर थप्दा पनि भोलि चाहिँ अवार्डको लागि अथवा डिस्ट्रिक्ट गभर्नरले भनेर आज मेम्बर थपेर भोलि छोड्ने खालका मेम्बरहरू नथपाउँ, किनभने अर्को प्रेसिडेन्टलाई पनि फी उठाउनु, यो वर्ष चाहिँ आफैले हालिदिएर पनि कति क्लबहरूमा मैले सुने यो वर्ष आफैले ड्युज हालिदिने, अर्को वर्ष गइसकेपछि उसले ड्युज त तिर्दैन, सधैँभरि म प्रेसिडेन्ट भइराख्दा मैले पनि तिर्न सक्दिनँ भनेदेखि अर्को एक वर्ष दुई वर्ष पछाडि ती साथीहरूलाई चाहिँ हटाउनु पर्ने चाहिँ बाध्यता छ। त्यस कारणले चाहिँ मेम्बरसिप हाम्रो ड्रप भइरहेको। यसमा पनि म चाहिँ अझ विस्तृत रूपमा अध्ययन र सर्वेक्षण गरेर अगाडि बढेर चाहिँ गुणस्तरीय मेम्बर थप्नको लागि, त्यो पनि म गभर्नर भइराख्दाखेरि होइन कि यो वर्ष पनि केही मेम्बर थप्न मैले सहयोग गरेको छु, क्लब खोल्न पनि अझै पहल गर्दैछु भनेदेखि आगामी वर्षहरूमा पनि म यो पहल गर्नेछु। म गभर्नर भइराख्दाखेरि खोल्ने होइन कि म सधैँभरि नै यसको लागि चाहिँ कटिबद्ध हुनेछु र अगाडि मेम्बर थप्न, क्लब खोल्नको लागि, तर कस्तो भने बन्द नहुने क्लब खोल्नको लागि चाहिँ कटिबद्ध छु। त्यही भएर गुणस्तरीय लाइन सदस्य भित्र्याउन र गुणस्तरीय क्लब खोल्नको लागि चाहिँ मेरो पहल रहनेछ। त्यस्तै हाम्रो अति आदरणीय पिडिजी गौतमान दाईले चाहिँ सुरु गर्नुभएको नेपाल लायन्स फाउन्डेसन 1992-93 होइन गौतम दाई, 92-93 हुन्छ, 93-94मा चाहिँ हामीले चाहिँ गौतम दाईले चाहिँ सुरु गर्नुभएको नेपाल लायन्स फाउन्डेसनको कोषलाई मजबुत बनाउनु पनि हाम्रो काम हो र हामीले त्यसलाई मजबुत बनाउनुपर्छ। B1बाट हामी चाहिँ एलमा आइराख्दाखेरि चाहिँ धेरै सदस्यहरूको चाहिँ रेकर्ड नपाएको पनि मैले पाएँ। त्यसमा सुधीर सरले गत साल धेरै मेहनत गर्नुभएको थियो, 65 लाख मात्रै छ भनेर चाहिँ पठाइएको थियो डेटा, तर पछि उहाँले चाहिँ यो 4-5 वर्षदेखि चाहिँ त्यसको हिसाब किताब चाहिँ गभर्नरसँग मात्रै हुने रहेछ कि रहेछ।
भनेदेखि त्यसलाई चाहिँ अझ अगाडि लिएर आउँदाखेरि सुधीर सरले धेरै मेहनत गरेर चाहिँ त्यसमा चाहिँ लगभग 1 करोड 12-13 लाखको हाराहारीमा चाहिँ हाम्रो पैसा छ भनेर क्लेम गर्नुभएको छ र लगभग 1 करोडको हाराहारीमा पैसा हाम्रो डिस्ट्रिक्टमा आइ पनि सकेको छ, होइन मनिष सर? र अझै आउने क्रममा बाँकी नै छ। भनेदेखि लायन्स कोषलाई बलियो बनाउने पनि मेरो कटिबद्धता छ, त्यसमा चाहिँ मैले काम गर्नेछु भने लायन्स कोषमा योगदान गर्नुभएको सदस्यहरूको रेकर्ड त एकदम फितलो नै छ। हामीले यस्तो खालको सफ्टवेयर प्रणालीको चाहिँ विकास गर्नु पर्यो। त्यसमा राखिएको चाहिँ अहिलेसम्म भएका लायन्स सदस्यहरूको चाहिँ रेकर्डलाई चाहिँ तन्दुरुस्ती राख्नु पर्यो। त्यस पछाडि गत साल गर्नुभएको, यो साल गर्नुभएको साथीहरूको चाहिँ योगदानको आधारमा अटोमेटिकली चाहिँ के भन्दाखेरि उहाँको चाहिँ के के बढिरहेको छ त, होइन, उहाँको चाहिँ टाइटलहरू बढ्ने हुन्छ, उहाँले कति योगदान गर्यो भनेर चाहिँ थाहा हुने हुन्छ।
यो बाथरुममा टोइलेट रेस्टरुम कसैले छोडेछ वासरुममा, तपाईँ यसलाई एनाउन्समेन्ट गरिदिनु न है।
मलाई लाग्छ रमेश दाईले प्रत्येक वर्ष नै यो लायन्स फाउन्डेसनमा चाहिँ योगदान गर्नुभएको छ। तर डिस्ट्रिक्टले आज रमेश दाईले सोध्नुभयो भनेदेखि कति उहाँले चाहिँ लायन्स फाउन्डेसनमा चाहिँ योगदान गर्नुभएको छ भनेर रेकर्ड छैन। हामीले एउटा सफ्टवेयर विकास गरेर त्यसलाई चाहिँ के छ भनेदेखि यति चाहिँ उहाँले योगदान गर्नुभएको छ, अब यति रुपियाँ मात्र थप्यो भने उहाँको यो टाइटल पुग्नेछ भनेर चाहिँ हामीले भन्न सक्यौँ भनेदेखि लायन्स कोषलाई चाहिँ वृद्धि गर्न पनि सक्छौँ। त्यसको लागि लायन्स कोष वृद्धि गर्न र यसलाई चाहिँ एउटा सफ्टवेयर प्रणाली मार्फत चाहिँ व्यवस्थित गर्न पनि मेरो पहल रहनेछ। त्यस्तै हामीले उठाउने डिस्ट्रिक्ट ड्युज, मल्टिपल ड्युजहरू चाहिँ अलिकति वैधानिक रूपमा उठिरहेका छैनन् कि, मापदण्ड अनुसार उठिरहेका छैनन् कि, त्यसले गर्दा क्लबहरूलाई चाहिँ भार परिरहेको छ कि होइन, अथवा डिस्ट्रिक्टले चाहिँ हाम्रो डिस्ट्रिक्ट ड्युज कति बुझाउनु छ भनेर सोध्यो भनेदेखि तपाईँको चाहिँ 2 दिन पनि लाग्न सक्छ, कहिलेकाहीँ चाहिँ तुरुन्तै आउला होइन, होइन भने 2 दिन लाग्न सक्छ। भने हामीले यो लायन्स इन्टरनेसनलको जस्तै एउटा सफ्टवेयर प्रणाली चाहिँ बनाएर त्यसबाट अटोमेटिक बिलिङ हुने सिस्टम जुन चाहिँ हाम्रो विधानले, मल्टिपलको विधानले चाहिँ तोक दिएको छ डिस्ट्रिक्ट ड्युज र मल्टिपल ड्युजको हकमा भनेदेखि के छ भनेदेखि वर्षको 2 किस्ता गरेर लिनु भनेको छ। त्यही अनुरूपमा चाहिँ हामीले विधानलाई चाहिँ मानेर त्यही अनुसार अनुरूपमा चाहिँ एउटा सफ्टवेयर प्रणालीको चाहिँ विकास गरेर हामीले चाहिँ अटोमेटिक बिलिङ हुने चाहिँ सिस्टम बनाउनुपर्छ। त्यसको लागि चाहिँ मैले कार्य स्वचालित रूपले चाहिँ बिलिङ गर्ने चाहिँ सफ्टवेयरको लागि र क्लबहरूले आफैले डिस्ट्रिक्ट ड्युज कति भयो भनेर इन्टरनेसनलको जस्तै हेर्न सक्ने चाहिँ व्यवस्था चाहिँ मैले गर्नेछु। र हाम्रो डिस्ट्रिक्ट अलिकति पारदर्शी भएन कि होइन, मल्टिपलको एउटा प्यान छ, हुन त यो कुरा मैले थर्ड क्याबिनेट मिटिङमा पनि उठाएको थिएँ, हाम्रो डिस्ट्रिक्टले पनि प्यान नम्बर लिनुपर्छ भनेर गभर्नर साहबले त्यसमा चाहिँ म बुझेर चाहिँ अगाडि प्रक्रिया बढाउँछु भन्नुभएको छ। सायद उहाँले बढाउनुहुन्छ होला, भएन भनेदेखि सुमन सरले बढाउनुहुन्छ होला, भएन भनेदेखि एकनाथ दाईले बढाउनुहुन्छ होला। हाम्रो डिस्ट्रिक्टलाई पारदर्शी बनाउनको लागि हामीले चाहिँ प्यान नम्बर लिनैपर्छ। प्यान नम्बर लियो भने हामीले अडिट गर्नैपर्छ। अडिट गरिसके पछाडि अटोमेटिकली चाहिँ हाम्रो डिस्ट्रिक्ट चाहिँ पारदर्शी बन्छ। त्यसले गर्दाखेरि चाहिँ पारदर्शी बनाउनको लागि चाहिँ मैले काम गर्नेछु। र डिस्ट्रिक्टहरूले आयोजना गर्ने कार्यक्रमहरू चाहिँ, क्लबहरूले आयोजना गर्ने कार्यक्रमहरू चाहिँ डिस्ट्रिक्टले प्रचार प्रसार गर्नैपर्छ। मैले यसमा एउटा उदाहरण जोड्न चाहेँ। हेमा दिदी यहीँ हुनुहुन्छ, उहाँले चाहिँ one school one emergency room चाहिँ उहाँको कन्सेप्ट हो। त्यो कन्सेप्टलाई मनिष सरले चाहिँ अभिकरण गर्नुभयो र डिस्ट्रिक्टको कार्यक्रमको रूपमा लिएर आउनुभयो र त्यसलाई क्लब क्लब माझमा चाहिँ पुर्याउनु भयो। र सबैभन्दा पहिला कार्यक्रम गर्ने चाहिँ तनहुँ खैरेङटारले चाहिँ सबैभन्दा पहिला चाहिँ one school one emergency room चाहिँ तयार गर्नुभयो र त्यसको हामीले चाहिँ लाइभ भिडियो मार्फत र सोसियल मिडिया मार्फत चाहिँ हामीले प्रचार प्रसारण गऱ्यौँ। र प्रचार प्रसारण गर्दाखेरि चाहिँ हेमा दिदीको क्लबलाई, हेमा दिदीलाई पनि के लागेछ भने मैले ल्याएको कन्सेप्ट अर्को क्लबले चाहिँ गरिसक्यो तर मैले गरेको छैन भनिसकेपछि उहाँले तुरुन्तै त्यही हेरेर चाहिँ 5वटा स्कुलमा दोलखामा लगेर चाहिँ one school one emergency room चाहिँ बनाउनु भयो। यसको लागि हेमा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी स्वच्छ प्रतिस्पर्धा हुँदो रहेछ कि समाजसेवामा एउटा हामीले चाहिँ डिस्ट्रिक्टले सोसियल मिडिया मार्फत चाहिँ एउटा चाहिँ क्लबले गरेका कार्यहरूलाई चाहिँ अगाडि प्रसार प्रसारण प्रकाशित गरिदिने हो भनेदेखि त्यसले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका के लिँदो रहेछ, अर्को क्लबलाई चाहिँ इन्करेज गर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले सोसियल मिडिया मार्फत चाहिँ र आफ्नो वेबसाइट मार्फत चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले अगाडि बढाउनुपर्छ र त्यसले गर्दा हाम्रो अरू क्लबहरूलाई चाहिँ इन्करेज हुन्छ। इन्करेज गर्नको लागि पनि हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ। त्यसैको लागि हामीले गत साल चाहिँ मनिष सरले मलाई चाहिँ अनुमति दिनुभयो र हामीले चाहिँ डिस्ट्रिक्टको वेबसाइट बनायौँ, होइन? डिस्ट्रिक्टको वेबसाइट बनायौँ, त्यो चल्यो, तर त्यो वर्ष चल्यो, यो वर्ष चलेन। गभर्नर साहबले चाहिँ त्यसलाई चलाउ पनि भन्नु उहाँलाई थाहा थियो, किनभने 5 वर्ष मैले भनेको थिएँ होस्टिङको पैसा म 5 वर्ष लिँदिनँ। होस्टिङको सुमन सर, मणि सर र परमेश्वर सरलाई भनेको थिएँ 5 वर्ष म होस्टिङको चार्ज लिँदिनँ र वेबसाइट पनि फ्री अफ कस्टमा बनाउँछु। र त्यही वेबसाइटलाई अगाडि बढाइराख्दाखेरि चाहिँ यसमा कुनै पनि कस्ट लाग्दैन भनेको थिएँ, तर यो साल गभर्नर साहबले मलाई चाहिँ त्यसलाई भन्नु भएन, तपाईँले यसलाई अगाडि बढाऊ भन्नु भएन र मैले सोद्धा पनि सोधिनँ उहाँलाई है, किनकि त्यो मेरो कार्यक्षेत्रभित्र पनि पर्दैन थियो। यदि उहाँले भन्नुभएको यो साल पनि मैले चाहिँ त्यसलाई चाहिँ अप टु डेट गरेर लगाउनु थिएँ भनेदेखि सुमन सरले आगामी वर्षको लागि चाहिँ अझ यसमा चाहिँ प्रस्कृत रूपमा चाहिँ अझ डिटेल राखेर गर भन्नुभएको छ र त्यो अनुमति दिनुभएको छ। त्यही अनुरूपले चाहिँ मैले यसलाई अगाडि पनि बढाइसकेको छु र वेबसाइट पनि तन्दुरुस्ती बनाएर चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ अब यसलाई चाहिँ म गभर्नर भइराख्दाखेरि बनाउने होइन कि अहिलेदेखि नै त्यसरी चाहिँ लिएर जाने चाहिँ मैले जमर्को गरेको छु। र अर्को भनेको डिस्ट्रिक्टले दिने सम्मानहरू चाहिँ अलिक अभिलेखीकरण छैन। इन्टरनेसनलले दिने सम्मानहरू चाहिँ इन्टरनेसनलको वेबसाइटमा हुन्छ, चाहे हामीले त्यो प्राप्त गरेको होस् या प्राप्त नगरेको होस्। लाइन इन्टरनेसनल त पठाएको छ, तर कुनै पनि एवार्डहरू चाहिँ हामीले प्राप्त नगरेको पनि हुँदो रहेछ। भनेदेखि डिस्ट्रिक्टले प्रदान गरेका पनि ट्रेनिङका कुराहरू र एवार्डहरूका कुराहरू चाहिँ डिस्ट्रिक्टले नै सुरक्षित गरेर अर्काइभ गरेर राख्नुपर्छ र कुन मेम्बरले कुन वर्ष र कुन महिना के पायो भन्ने कुरो चाहिँ पछि भविष्यमा नै हेर्न पाउनुपर्छ। त्यसको लागि चाहिँ मैले पहल गर्नेछु, एउटा सफ्टवेयरको विकास गरेर त्यसको लागि चाहिँ पहल गर्नेछु। सफ्टवेयरकोबाट हेरेर चाहिँ क्लबले नै मेम्बरले नै हेर्न सक्ने खालको चाहिँ सफ्टवेयर बनाउनेछु। र लायन्स इन्टरनेसनलले प्रदान गरेको सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको लागि प्रदान गरेको एडभान्स लायन्स लिडरसिप इन्स्टिट्युट भन्छ, एएलआई कोर्स चाहिँ गत वर्ष मात्रै मैले चाहिँ बङ्गलादेशको ढाकामा गएर चाहिँ लिएको थिएँ। त्यहाँ मैले धेरै ज्ञानहरू सिकेँ र लायन्स इन्टरनेसनलले सेल्फ स्टडीको लागि वेबिनार मार्फत पनि हाम्रै एकाउन्ट माइएलसिआईको एकाउन्ट अहिले चाहिँ लायन्स पोर्टल भन्छ, लायन्स पोर्टल मार्फत पनि हामीले चाहिँ लर्निङमा गएर चाहिँ सिक्न सक्छौँ। 22-23वटा चाहिँ त्यसमा चाहिँ मैले विभिन्न ट्रेनिङहरू चाहिँ लिइसकेको छु। त्यो मध्येमा भनेको अब हामीलाई सधैँभरि लाग्ने चाहिँ कन्फ्लिक्ट रेजुलेसन होइन, कन्फ्लिक्ट घरमा पनि हुनसक्छ, क्लबमा पनि हुनसक्छ, डिस्ट्रिक्टमा पनि हुनसक्छ। त्यो कन्फ्लिक्टहरूलाई कसरी रेजुलेसन गर्ने, डिसिजन मेकिङको कुरा, डेलिगेसनको कुरा होइन, अनि मेम्बरसिप थप्ने कुरा, डिस्ट्रिक्ट गभर्नरको कम्युनिकेसन स्किलका कुराहरू, यस्ता किसिमका 25वटा भन्दा बढी चाहिँ मैले चाहिँ ट्रेनिङ चाहिँ सेल्फ स्टडी गरिसकेको छु। र यो कारणले गर्दा पनि के छ भने त्यो ट्रेनिङमा सिकेका कुराहरू पनि इम्प्लिमेन्ट गर्ने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ डिस्ट्रिक्टको लिडरसिपमा आएर नै इम्प्लिमेन्ट गर्ने कुरा हो। त्यसको लागि मेरो उम्मेदवारी हो। यहाँहरूले मलाई त्यो साथ र सहयोग भोट गरेर चाहिँ सर्वसम्मत भयो भनेदेखि चाहिँ यस मत प्रदान गरिदिनु होला। यदि सर्वसम्मत भइएन भनेदेखि चाहिँ यहाँहरूले मलाई चाहिँ मेरो नाममा चाहिँ मत गरेर चाहिँ मलाई अगाडि बढाइदिनुहुन्छ भन्ने मलाई अनुरोध गर्न चाहन्छु र पूर्ण विश्वास पनि मैले दिएको छु। हामीले विवान हुँदादेखि उठाइरहेको कुरा होइन, लाइन लगायो, टिके प्रथा भयो, हामीलाई अवसर दिएन भनेर चाहिँ जुन कुरा हामीले उठाएका थियौँ त्यो कुरा आज हाम्रो डिस्ट्रिक्टमा त्यो मुद्दा उठाउने अधिकांश क्लब र लिडरहरू हामीले हुनुहुन्छ, यहीँ हुनुहुन्छ भने त्यो कुरालाई आज हामीले चाहिँ अङ्गीकार गर्न सकेका छौँ। हिजो सायद अर्का पक्षले हाम्रा पक्षलाई त्यति पेलेका थिएनन् होला, तर आज डिस्ट्रिक्टले मलाई किन पेलिरहेको छ? के एउटा सक्षम नेतृत्व आएर डिस्ट्रिक्टलाई लिडरसिपमा लिएर जाँदाखेरि डिस्ट्रिक्टलाई केही घाटा हुन्छ? र हिजो हामी जुन कुराको विरोध गरिरहेका छौँ त्यसकै बीजरोपण आज किन गरिरहेका छौँ? के त्यसले हामीलाई हाम्रो डिस्ट्रिक्टलाई उत्कृष्ट बनाउन चाहिँ अगाडि पुर्याउँछ होला? यहाँहरूले मनन गरिदिनु होला भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा भनेको सबै साथीहरू अहिले जति पनि आकांक्षीहरू देखिनु भएको छ, हामी साथीहरू नै छौँ र साथीहरू नै रहनेछौँ। मेरो उहाँहरूलाई अझ अनुरोध के पनि छ भने यदि मलाई सर्वसम्मत गर्नु भएन, यहाँहरू पनि अगाडि उठ्ने इच्छा छ भने आगामी अब यहाँबाट चाहिँ हामी चुनाव प्रचार प्रचारमा जान्छौँ भनेदेखि आउनु सँगसँगै हामी चाहिँ चुनाव प्रचार प्रचारमा छौँ। हाम्रा फर्स्ट गभर्नरको क्यान्डिडेट, फर्स्ट भाइस गभर्नरको क्यान्डिडेट र सेकेन्ड भाइस प्रेसिडेन्ट गभर्नरको क्यान्डिडेट सबैजना सँगसँगै चुनाव प्रचारमा जाउँ, आफ्ना कुरा राखौँ, अरूलाई आक्षेप लगाउने कामहरू नगरौँ, सँगसँगै जाउँ। जसलाई हाम्रा लायन्स लिडरहरूले मन पराउनुहुन्छ, उहाँलाई चुन्नुहुन्छ, त्यो डिस्ट्रिक्ट उत्कृष्ट डिस्ट्रिक्ट बन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि मैले आकांक्षीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। मैले धेरै कुरा गरेँ, यहाँहरूसँग धेरै टाइम लिएँ होइन। र डिस्ट्रिक्टलाई उत्कृष्ट हामीले बनाउनु नै पर्छ। डिस्ट्रिक्टलाई आफू आउँदा मात्रै उत्कृष्ट डिस्ट्रिक्ट बनाउने होइन, सधैँभरि बनाउनु पर्छ। मैले अघि पनि भनिसकेको छु, किनभने चुनावी प्रतिस्पर्धामा हुँदाखेरि अब केही अफवाहहरू पनि फैलाउने कोसिस गरिएको रहेछ। हिजो भर्खर पनि मलाई एकजना पोखराका साथीले फोन गरेर भन्नुभयो, तपाईँको बिजनेस बिग्रेको कारणले गर्दाखेरि चाहिँ लायन्सको लिडरसिपमा आउनु भएको रहेछ भनेर चाहिँ भन्नुभयो, कुनै लिडरसिपमा आउने साथीहरूले भनेर पनि भन्नुभयो। यस्ता अफवाहहरूमा चाहिँ नफैलाउन उहाँहरूलाई चाहिँ म अनुरोध पनि गर्छु र चेतावनी पनि दिन्छु। मेरो कुन चाहिँ बिजनेस चाहिँ यहाँनिर चाहिँ बिग्रेको छ यहाँहरूले भन्नुहोस्, यहाँहरूलाई म केही समयमा नै मेरो ब्रोसर चाहिँ यहाँहरूलाई चाहिँ हात हातमा टक्र्याउने छु। ब्रोसर हेरिदिनु होला, मैले कतिवटा अर्गनाइजेसनहरूमा चाहिँ लिडरसिप चाहिँ दिइरहेको छु, होइन? यहाँहरूले अध्ययन गरिदिनु होला, कुन चाहिँ व्यवसाय चाहिँ मेरो धराशायी भएको रहेछ त्यसमा पनि हेरिदिनु होला। किनभने यस्ता किसिमका अफवाहहरू नफैलाउनको लागि चाहिँ उम्मेदवारहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, किनकि एउटा अफवाह फैलाएर चाहिँ त्यसले फाइदा गर्दैन। विभिन्न आरोप प्रत्यारोपहरू नलगाएका पनि होइनन्। विगत तेस्रो क्याबिनेट मिटिङभन्दा अगाडिदेखि केही कुरा चाहिँ पर्सनल कुराहरू लिएर पनि यहाँनिर चाहिँ आरोपहरू लगाए, त्यसलाई मैले चुनौती पनि दिएको छु। हुन त तेस्रो क्याबिनेट मिटिङमा मैले त्यहीँबाट चाहिँ एनाउन्स गरौँ कि भनेर चाहिँ त्यो आरोप तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने लाइन्स मात्र होइन म देशै छोडिदिन्छु भनेर चाहिँ उहाँलाई फोनमा चाहिँ भनेको छु। आज चाहिँ यो मञ्चबाट उहाँलाई के भन्छु भने यस्ता अफवाहहरू फैलाउनुहुन्छ भने कि प्रुफ दिएर चाहिँ फैलाउनुहोस्, होइन भनेदेखि त्यस्ता अफवाह फैलाउनेहरू चाहिँ सतर्क रहनुहोस् कि त्यस्ता अफवाह फैलाउँदाखेरि चाहिँ घाटा तपाईँहरूलाई नै हुनेछ, मलाई हुने छैन। किनभने हरेक कुरा म डेटाबेसमा बसेर प्रुफमा बसेर मात्रै कुरा गर्छु, कुनै पनि कुराहरू चाहिँ तपाईँको चाहिँ हावाको भरमा कुरा गर्दिनँ। त्यसको लागि उहाँहरूलाई म के अनुरोध गर्छु भने त्यस्ता ऊ छ भने प्रुफ लिएर आउनुहोस्, मसँग कुरा गर्नुहोस्, त्यस्ता कुराहरूलाई म तपाईँलाई चाहिँ क्लियरिफाई गरिदिन्छु, होइन? होइन भनेदेखि त्यस्ता अफवाहहरू चाहिँ नगर्नुहोस्। केही पर्सनल आक्षेपहरू पनि विभिन्न चरणमा 3-4 चोटि लगाउने चाहिँ कोसिसहरू भएका छ, अझै पनि कोसिस गर्नुहुन्छ होला। त्यस्तो कोसिस अस्वच्छ प्रतिस्पर्धा नगर्नुहोस्। लाइनिजमको कुरा छ भने आउनुहोस्, गरौँ, टेबलमा बसेर सबैसँग कुरा गर्ने क्षमता राख्छु र कुरा गर्न सक्छु। त्यसको लागि मलाई कसैको चाहिँ आश भरोसा र मैले कसैसँग सोधिराख्नुपर्ने चाहिँ आवश्यकता छैन। यहाँ विभिन्न अफवाहहरू फैलाएको छ, फलानुले चाहिँ तपाईँलाई अगाडि सारेको, फलानुले चाहिँ तपाईँलाई अगाडि सारेको। म आफै सक्षम छु लिडरसिपमा आउनको लागि र त्यसको लागि मैले तयारी पनि गरिरहेको छु। र हाम्रो विधान अनुसार क्याबिनेट कन्भेन्सन कल नभइकन चाहिँ ती कुराहरू गर्न पाइँदैन, त्यो कुराहरू गरेको छैन। र कसैले अगाडि सोध्नुभयो भनेदेखि म मुसुक्क हाँसेर होइन पनि भन्दैन थिएँ, हो पनि भन्दैन थिएँ, किनकि त्यो अगाडि मैले बोल्न पनि सक्दैन थिएँ, बोल्न पनि मिल्दैन थियो। र म विधान र विधि र विधानमा कटिबद्ध छु र विधान र विधि अनुसार नै चल्छु र साथीहरूलाई पनि विधि र विधान अनुसार चल्नको लागि र लाइनिजमको कुराहरू छ भने आउनुहोस्, टेबलमा बसेर टक गरौँ भन्न चाहन्छु। र त्यसरी अफवाहहरू चाहिँ नफैलाउनको लागि अनुरोध पनि गर्दछु। पर्सनल म्याटरहरू चाहिँ चुनावी दौडानमा पनि यहाँहरूकोले चाहिँ नल्याउनु, कसैको पनि नलिएर आउनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने पर्सनल म्याटरमा गइयो भनेदेखि त्यसले चाहिँ के हुन्छ भनेदेखि हाम्रो क्लब क्लबसम्म फुटाउने, क्लब क्लबमा चाहिँ हुने, विधि र विधानमा बस्यो भने कुनै पनि समस्या हुँदैन। हाम्रा डिस्ट्रिक्टका 7जना अभिभावकहरू हुनुहुन्छ, 7जना अभिभावकहरूले विधि र विधानमा बसेर काम गरिदिने हो भनेदेखि डिस्ट्रिक्टमा क्लबमा कुनै समस्या नै आउँदैन। त्यसको लागि चाहिँ यहाँहरूलाई म के अनुरोध पनि गर्न चाहन्छु भने तपाईँहरू विधि र विधानमा बसेर अभिभावक भएर अगाडि बढिदिनुहोस् भनेर म भन्न चाहन्छु। त्यसमा अशोक दाईलाई पनि मैले निमन्त्रणा गरेको थिएँ, मैले सातैजनालाई निमन्त्रणा गरेको थिएँ। गभर्नर साहबले चाहिँ एउटा कलेजको चाहिँ कार्यक्रम भएको कारणले 2 महिना अगाडि भएको कारणले चाहिँ म उपस्थिति हुन सकेन भनेर उहाँले चाहिँ मलाई मेल गर्नुभएको थियो, मैले मेल पनि गरेको थिएँ। अशोक दाईले पनि प्रदेशमा चाहिँ केही कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ म आउन सकिनँ, हजुरलाई शुभकामना छ भनेर भन्नुभएको छ भनेदेखि भूगोल दिदीको पनि केही कार्यक्रम रहेको कारणले चाहिँ म आउन पनि सक्छु, आउन पनि सक्दिनँ भन्नुभएको थियो। उहाँ अहिलेसम्म पुग्नु भएको छैन, सायद आउनुहुन्छ कि भन्ने पनि मलाई आश लागिरहेको छ। भनेदेखि एक नारायण दाईको चाहिँ स्वास्थ्य स्थितिका कारणले त्यो पनि अब भन्न मिल्ने हो नमिल्ने हो थाहा छैन, किनकि पर्सनल इस्युहरू चाहिँ निकालिएका छन्, ती कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हस्पिटल जानु परेको हो कि भन्ने पनि मलाई लाग्छ। यस्ता पर्सनल इस्युहरूमा चाहिँ अगाडि नबढिदिनुहोस् भन्न चाहन्छु। र उहाँ पनि अस्वस्थका कारण चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले चाहिँ तपाईँलाई शुभकामना छ, बधाई छ भन्नुभएको छ। त्यसको लागि उहाँहरू सम्पूर्णलाई म चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। अरू हाम्रा 3जना डिस्ट्रिक्टका अभिभावक त यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति भन्दै गर्दाखेरि मैले लामो बोलेँ, यहाँहरूप्रति क्षमा प्रार्थी पनि छु लामो बोलेको कारण। र मेरा भिजनहरू यहाँहरूलाई सही र सक्षम लाग्छन् भनेदेखि यहाँहरूले असल नेतृत्वको लागि चाहिँ मलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय लायन्स।